जीवनमा उसले व्यवस्था जानेको, बुझेको, हिब्रूमा जे हो, तर येशूलाई चिनेको थिएन, जसको बारेमा फेरि उसले प्रचार चाहिँ गर्दै थियो। येशू आउनुहुन्छ आउनुहुन्छ भनेर प्रचार गर्नेहरूले भोलि येशू आइसकेर पनि फेरि येशू नै आउनुहुन्छ भनेर प्रचार गरी बसेर येशूलाई भेटेर चिनेर चाहिँ कस्तो चाहिँ हुन्छ र विचार। We need revelation. यस कारणले हामीलाई यस्तो प्रकाश चाहिन्छ जुन प्रकाशले यस्तो आवाज ल्याओस् जसले येशूलाई साँच्चै नजिकबाट चिन्नु सहायता मिलोस्। इमाउसको बाटोमा दुईजना चेलाहरू येशूसँग हिँड्दै गर्दाखेरि के भयो? आधा बाटोसम्म बात गर्दै गए, बात गर्दै गए, येशूलाई अहिले चिनेको छैन। उनीहरूले भन्छ तपाईँलाई थाहा छैन यो सहरमा के भइरहेको छ। अनि जहाँ गएर येशूले रोटी भाँच्नुभयो त्यति बेला आँखाको पाखुरा उनीहरूको झऱ्यो, आँखा खोलियो। यो पुस्तालाई कोही बेला म तिमीलाई प्रश्न गर्नु मनपर्छ, तपाईँले के प्रचार गर्दै गर्नुभएको परमेश्वरलाई नजिकबाट चिन्नुभएको छ? तपाईँले जुन प्रभुको बारेमा प्रचार गर्दै हुनुहुन्छ, आफ्नो साथीलाई बताउँदै हुनुहुन्छ, के तपाईँको कहिले इन्काउन्टर भएको छ उहाँसँग? जुन वचन तपाईँले पढ्दै हुनुहुन्छ, रात दिन त्यो वचन कण्ठ गर्दै हुनुहुन्छ, के त्यो वचन तपाईँको हृदयमा बास गरेको छ? किन वचन दिमागले कण्ठ गर्नु सकिन्छ, तर दिमागले कण्ठ भएको वचन जुन मासुको पाटोमा लेखेको हुँदैन नि, त्यो चाहिँ नि आँधी बेरी तुफान आउँदै गर्दाखेरि हुडी बतास आउँदाखेरि उडाएर कहाँ लान्छ? गोर्खामा एउटा घटना भएको थियो। हाम्रो विशेष हामी त्यहाँ केही सेवकाई सकेर हामी फर्किँदै गर्दाखेरि एकजना सेवकलाई भेट्न हामी त्यहाँ बस्दै गर्दाखेरि नि त्यो गोर्खामा आधा बाटोमा जाँदा एउटा दरबारमा माथि साँझमा गएर आधा बाटो गएपछि त विशेषमा प्रार्थना गर्ने अगुवाई भयो मलाई। अनि टक्क उभिएर मैले यसरी रोकिनु भनेर रोकेँ। घर बिहा भएको थियो हाम्रो। मैले उसको शिरमा हात राखेर प्रार्थना गरिदिएँ। अनि प्रार्थना गरिदिएँ। अनि त्यसपछि मिसनले केही भन्नु भएन, हामी नयाँ कपाल थियौँ। अनि तल गयौँ अनि प्रार्थना गऱ्यौँ, हामी घर फर्काएर आयौँ। त्यही रात उहाँले अन्य भाषण पाउनुभयो, आफै सुतेको बेडमा आफैले पाउनुभयो। अनि तर के छ भन्दाखेरि उहाँले के भन्नुभयो भने पछि मलाई आधा बाटोमा पुगेपछि चाहिँ उहाँले त्यो भुइँमा रगतहरू देख्नुभयो, किनभने एकदमै ज्यादा बलि चढाउँछ। त्यो रगतहरू देखेपछि उहाँलाई के भयो अटोमेटिकल्ली सधैँ उहाँको माइन्ड ब्ल्याङ्क भएछ। अनि उहाँले चाहिँ के गर्नु खोजिराख्नु भएको रहेछ भने त्यो वचन एउटा दुईटा त्यो याद भएको वचनलाई स्मरण गर्नुको लागि, घोषणा गर्नुको लागि ल्याउनु खोज्नु हुँदो रहेछ, माइन्डमा आउँदैन रहेछ। भरे मैले प्रार्थना गर्दै भने सट्टै त्यो इल्युजन हट्यो। उहाँले भन्दै हुनुहुन्थ्यो दिमागले घोकेको वचन र हृदयमा राखेको फरक हुँदो रहेछ। सुन्नुहोस् है, दिमागले तपाईँको कति मान्छेले बाइबल भर्स कम्पिटिसन हुन्छ आजकल, त्यसको लागि 150-200 वटा भर्स घोकेर जान्छ, तर त्यो भर्सले के भनेको छ एउटै थाहा छैन। त्यो प्राइजको लागि चाहिँ मान्छेले घोक्छ। तर यो दिमागमा मात्रै सेटल डाउन छ भने नि समस्या आउँदाखेरि, क्राइसिसहरू आउँदाखेरि, सङ्कष्ट आउँदाखेरि नि त्यो दिमागको भर्सले कामै गर्दैन। नेपाली मान्छेले क्यान्सरलाई भेटोस् न, जे बजारे भने नै बिर्सिन्छ त्यो मान्छे, गाह्रो हुन्छ प्र्याक्टिकल्ली। यस कारणले एउटा दुईटा भर्सहरू म पढिदिन्छु। पहिलो कुरा 6:29 के भन्छ, तिमीहरू मोल तिरेर किनेका हौ, यसकारण तिमीहरूका शरीरमा परमेश्वरको महिमा गर्नु। इङ्ग्लिसमा चाहिँ for you are bought in a price that will glorify God in your body in your spirit. दुईटा कुरा गरेको छ। नेपालीमा चाहिँ तिमीहरूको शरीरमा, इङ्ग्लिसमा चाहिँ तिमीहरूको आत्माले परमेश्वरको महिमा गर अनि तिमीहरूको शरीरले पनि प्रभुको महिमा गर्नु जरुरी छ। अनि हामी यस्तो समयमा प्रवेश गर्दैछ मण्डली यो फेजमा भएर जाँदैछ जहाँनिर मण्डली आत्मा र शरीर दुईटैमा प्रभुको महिमा देख्छ अबको दिनहरूमा। सुन्नुहोस् है, यदि मण्डली जिउँदो हो भने अब कोमामै गएको छ भने त भन्नु के छ र, बाँचेकै हो तर केही गर्नु सक्दैन। जिउ कस्तो छ हौ भन्दाखेरि ऊ त जिउँदो त जिउँदैछ, बाँचेको त बाँचेकै छ भन्छ, तर कोमामा छ। अब कोमामा भएकोले त गर्नु त के छ, अस्तित्व त छ। धेरैवटा हाम्रो मण्डलीको अस्तित्व छ तर गर्नु केही सकेको छैन, किनभने कोमामा छ मण्डली। अस्तित्व छ तर के छ, कोमामा छ। यस कारणले मण्डली जिउँदो हो भने मण्डलीले शरीरमै पनि परमेश्वरको महिमाको चाह गर्नुपर्छ। किन बाइबलले भन्छ, मैले भनेको होइन, तिमीहरूको शरीर अनि तिमीहरूको आत्मा दुवैले परमेश्वरको महिमा गर, शरीरले पनि अनि आत्माले पनि। अनि बाइबलले भन्छ तिमीहरूको आत्मा चाहिँ तयारी छ। येशूले भन्नुभयो चेलाहरूलाई, तिमीहरू एक घन्टा पनि प्रार्थना गर्नु सक्दैनौ, तिमीहरूको आत्मा त साँच्चै तयारी छ तर शरीर छैन। धेरैजना अहिले नयाँ नियमको फेरि यस्तो टिचिङहरू आएको छ, प्रब्लममा हामी न्यू टेस्टामेन्टकै प्रचारक हो, तर कोही बेला नि मान्छे खलक्कै सबै उठेको छ यहाँ माथि, एक भित्ता शरीर तल झरेको भए कति धन्य हुन्थ्यो मान्छे, हो कि होइन भन्नुहोस् त।
क्रिस्चियनिटी यहाँबाट यहाँ झर्दै गयो कति धन्य हुन्थ्यो। अस्ति एउटा ठाउँमा म जाँदै गर्दाखेरि चट्ट यसो तरकारी किन्दै थिएँ, तलपट्टि के भन्छ खुट्टाहरू नभएको मान्छेले गीत गाइरहेको रहेछ, तर किनेको उब्रेको पैसा त्यो लगेर मैले दिइराखेँ। अनि मैले त्यो दिएको देखेर अर्को एकजना भाइ पनि क्रिस्चियन हुनुहुन्थ्यो, उहाँ बाइकमा हुनुहुन्थ्यो। अनि उहाँ पनि त्यसपछि सर गएर बाइक रोकिकन केही रुपियाँ झिकेर दिनुभयो। हेर्नुहोस् है, कोही बेला हाम्रो क्रिस्चियन डेढ छ, हामी प्रभुको महिमा खतरै बोल्छौँ, तर यहीँ छेउको भाइलाई माया गर्न जानेकै थिएन। सायद त्यही भएर होला आजकल देवरा र त्यो प्रयासको एउटा गीत लेखेको छ, कोही बेला बिर्सिहाल्छु म, त्यो ख्रिस्टलाई माया गर्नु मैले जानेको रहेन रहेछ भनेर। जुन चाहिँ यो लास्ट मुभमेन्टमा छौँ, लास्ट ऱ्यापमा छौँ, लास्ट ल्यापमा हामी एकदमै अन्तिम यात्रामा दौडमा कुदिरहेको मानिसहरू छौँ। हामीले चाहिँ यस्तो एक्सपेक्टेसन राख्नुपर्छ कि परमेश्वर मेरो आत्मा तयारी 100% छ, तर मेरो प्राण अनि मेरो शरीर यो दुइटै तयारीमा छ। धेरैजना मान्छे फास्टिङ बस्नु छोडिसकेको छ। ए हामी आत्मा छौँ, आत्मा दुनियाँ उडेर भइगयो भने हाम्रो शरीरलाई केही फास्टिङ चाहिन्छ। जिम चाहिँ फेरि जान्छै साथीहरू, फास्टिङ चाहिँ बस्नु सक्दैन, बडी चाहिँ बनाउनु परेको छ, तर परमेश्वरको महिमाको लागि होइन। कहिले अहिले लेटाङमा दुईवटा जिम खोलेको छ, सबै प्याक। हरेकलाई शरीर पनि बनाउनु त पर्ने रहेछ त, तर आत्मिक तरिकाले पनि शरीर बनाउनु पर्छ भने चाहिँ खोइ त ज्ञान। फास्टिङको जीवन we need चाहिन्छ हामीलाई। म त वचन बोल्नुभन्दा अगाडि खाएँ भने बोल्नु सक्दिनँ कहिले, किन अब आदत परिसक्यो, आधा पेट वचन बोल्ने आदत परिसकेको छ, खाँदै भक्कु खाँदैन अब आदत परिसकेको छ। किन भन्दाखेरि हामीले हाम्रो शरीरलाई बचाउनु सकेन भने प्रभुको महिमा देख्छौँ कसरी? हामी ठुलो ठुलो आत्मा कुरा गरेर त हुँदैन। प्रभुको महिमा देख्नुको लागि पहिला शरीर र प्राण तयार हुनुपर्छ, अनि मात्रै आत्मा त अलरेडी रेडी छ। समस्या त आत्माले दिने होइन नि त, समस्या त यसो जस्तो 100% छ आत्मा, समस्या त प्राण र शरीरको हो। प्राण र शरीरलाई बचाउनु सकेन भने, जानेन भने आत्माको लागि उठ्छु भनेर कामै छैन। ए प्रभुको शक्तिशाली दासले भन्नुहुन्छ, यदि कसैको शरीर तयार छ भने आत्माको दुनियाँ नसिकाउनु, यदि कसैले बाइबलै पढ्दैन उसलाई आत्मा पुरै नबताउनु। अब यहाँनिर एउटा दुईटाको याद गर्नु, यो समयमा हामी आत्मा र शरीर दुइटैले प्रभुको महिमा देख्ने ऋतुहरूमा, समयहरूमा हामी प्रवेश गर्दैछौँ। हाम्रो मण्डलीले अब आत्मा कुरा मात्र होइन, हाम्रो मण्डली शरीरमै आत्मा कुरा देख्नु जरुरी छ। मैले के भने शरीरमै आत्मा कुरा देख्नु जरुरी छ। कतिचोटि मान्छेले भन्छ अरे आत्मा दुनियाँ आत्मैले देख्छ, यसो केमा आउनुहुन्छ भन्नुहोस् त? दोस्रो आत्मा आउँदै गर्दाखेरि उहाँ आत्मामा आउनुहुन्छ, शरीरमा आउनुहुन्छ? हजुर, शरीरमा आउनुहुन्छ। हेर्नुहोस् त, यसो चाहिँ हामीले उहाँ त आत्मा हो नि त खासमा, उहाँ ग्लोरिफाइड बडीमा जानु भएको छ, महिमित शरीरमा स्वर्ग जानु भएको छ। फर्केर आउँदाखेरि प्रत्यय गरेको छ प्रेरित 1:11 त्यहाँनिर उहाँ जस्तो जानुभयो त्यस्तै आउनुहुन्छ। तर उहाँ जानुभन्दा अगाडि चेलासँग बसेर त्यही महिमित शरीरले माछा खानुभएको हो नि त, 115वटा मारेको माछा। त्यो शरीर नछौ चाहिँ भन्नुभयो उहाँले, किनभने म स्वर्ग अहिलेसम्म पुगेको थिइनँ, तर त्यो शरीर छुन सकिने त थियो नि त। यो चाहिँ के भन्नु खोजेको मैले भन्दाखेरि नि, यो अबको समयमा नि आत्मा र शरीर यति साह्रो नजिक हुन्छ। अनि यो एउटा मौका चाहिँ फेरि मान्छेलाई मात्रै दिएको छ कि हामी छनौट हाम्रो, हामीले यही बेला आत्माको दुनियाँ पनि देख्छौँ, यही बेला शरीर पनि देख्छौँ। यो चाहिँ हामीलाई मात्रै दिएको मौका हो, किनभने हामीसँग आत्मा भएको कारणले। मान्छे मात्रै यस्तो भाग्यशाली हो। भाग्यशाली छ भने मैले कुरा गरेँ कि बाइबलमा भाग्य चाहिँ लेखेको छ नि, 12 याको 12 छोरा थियो, एउटा छोराको नाम त भाग्य थियो। अनि आउँछु, हामीले आत्मा पनि देख्न सक्छौँ, शरीर पनि देख्न सक्छौँ यही आयाममा बसेर। कतिले भन्छ मरेपछि स्वर्ग देखाउला, म त भन्छु मरेपछि स्वर्ग त नि हिन्दूले पनि देख्छ, मुसलमानले पनि देख्छ, बस्नु पो सक्दैन। यसु देख्छ मरेपछि, किन न्याय त यसुले गर्नु हो नि त। हिन्दू पनि उभिनुपर्छ, मुसलमान पनि उभिनुपर्छ। अब यति चाहिँ स्वर्ग पस्नु पाउँदैन तर देख्छ। अब मरेपछि नै यसुलाई देख्ने इच्छा छ भने त विश्वास किन गरेको? विश्वास किन गरेको भन्दाखेरि त बाँच्दै पनि यसुलाई देखौँ भनेर गरेको हो नि त। जिउँदो हुँदै उहाँसँग हिँड्नु सकौँ भनेर गरेको हो नि त विश्वास। हामीले जिउँदो हुँदाखेरि नै उहाँको आवाज सुन्न सकौँ भनेर विश्वास गरेको हो नि त। होइन त मर्ने बेला हिँडी हिँडी भएको बेला ग्रहण गर्दा पनि हुन्थ्यो होला नि।
सबै संसारमा होइन जिन्दगी सबै यस आराम बिताएर अन्तिममा हिक हुने बेला चाहिँ लु मलाई डुबाइहाल बरु खर्लप्पै होइन, डुबेकै बेला मर्नु पाऊँ भन्दा त हुँदैन। यो दिनहरूमा हामीलाई यसो लिटरली चाहिएको छ। अनेस्टली मैले भन्दाखेरि हाम्रो परिस्थितिहरू यदि डिभाइनली सल्भ हुँदैन भने, हाम्रो समस्याहरू डिभाइनली यदि सल्भ हुँदैन भने, हाम्रो चर्चमा डिभिनिटी चाहिँ अलौकिकता चाहिँ लौकिकता भएको छैन भने अझै पनि हामीले प्रार्थना गर्नुपर्छ। किनभने हाम्रो प्राचीनको समयहरूमा चाहिँ हाम्रो पिता पुर्खाको पालाहरूमा चाहिँ नि अलौकिकता चाहिँ लौकिकता बराबर थियो। पत्रुसको स्वर्गदूत आएर ढोका ढकढक गर्दाखेरि त्यति मरियमको झुन्डहरूले प्रार्थना गरिराखेको थियो, पत्रुस जेलखानामा थियो। अनि उनीहरूले के भन्छ, ढोका खोल्दैन। खास त्यो ढोका चाहिँ कसले ढकढक गरेको? पत्रुसले नै हो। तर उनीहरूले किन ढोका खोल्दैन? उनीहरूले भन्छ पत्रुसको स्वर्गदूत होला भन्छ। किन उनीहरू स्वर्गदूत यति साह्रो फ्यामिलियर थियो, पत्रुससँग हात मिलाए जस्तो, ओ के छ तिम्रो सेवकलाई, पत्रुसलाई के छ, त्यो नजिकको सम्बन्ध थियो स्वर्गदूतहरूसँग उनीहरूको। तर उनीहरूले भन्छ एकछिन डिस्टर्ब नगर स्वर्गदूत, किन? किन हामी पत्रुसको लागि प्रार्थना गर्दैछौँ। अहिलेको लागि मान्छेलाई स्वर्गदूतको कुरा गराउन एकातिर कहानी हुन्छ, साँच्चै भनेको। बरु हाम्रो बाजे बोजूको पालाकोले अलिअलि विश्वास गर्छ होला, किनभने उनीहरूले स्वर्गदूतभन्दा ज्यादा भूतको कुरा सुनेको भएको कारणले। अनि अहिले पनि हामीले कुरा गरौँ भूतले तर्सायो भन्यो भने सबै मान्छेले मान्छ, पत्याउँछ, तर स्वर्गदूतले मलाई दर्शन दियो भनेर पत्याउँदैन मण्डली। मण्डली किन यस्तो भएको छ भन्दाखेरि मण्डली टेक्नोलोजीको कुरामा ज्यादा जाँदैछ, माइन्डको कुरामा ज्यादा जाँदैछ, विस्डमको कुरामा ज्यादा जाँदैछ। We need wisdom, परमेश्वरको एउटा आत्मा विस्डम चाहिँ, तर स्वर्गको विस्डम चाहिन्छ, पृथ्वीको होइन। तर मण्डली इन्काउन्टर बिर्सिँदैछ आजकल। त्यही भएर जुनै पनि मण्डलीले इन्काउन्टर खोज्दैछ, रिभाइभल खोज्दैछ भने म चाहिँ खुसी हुन्छु। बरु त्यहाँनिर वचन नहोस्, 2 घन्टा सेवा होस्, बरु आँसु होस्, प्रार्थनै मात्रै होस्, बरु आँसु मात्रै, बरु एउटा शब्द ननिस्कोस्, शब्द निकाल्नै पर्छ भन्ने छैन नि त। एक थोपा आँसुले हजारवटा शब्दभन्दा ज्यादा मूल्य राख्छ। शब्द त परेको बेला छ निकाल्ने। सबैभन्दा खतरा प्रार्थनामा आवाजै हुँदैन। तर मलाई लाग्छ होला हामीले यस्तो दामी इङ्ग्लिसबाट खत्रै प्रार्थना गरिदिन्छौँ, तर तपाईँलाई रित्नी पसन्द त्यति बेला यहाँबाट निस्केर हिक हिक मात्रै निस्किन्छ, हिक हिक मात्रै निस्किन्छ। कतिजना मान्छेले नि कहिले पनि प्रार्थना नगरेको छैन, आफ्नो वाइफले छोडेको हिक गर्छ। त्यति बेला चाहिँ नि त्यो प्रार्थना आउँदैन, आँसु मात्रै, प्रभु के भयो, प्रभु के भयो, त्यो चाहिँ साँच्चै प्रार्थना, त्यो चाहिँ अगाडि नै गरेर कस्तो हुन्थ्यो होला। परमेश्वरको मोल तिरेर किनेको कारणले यो शरीर, यो प्राण र यो आत्मा तिनटैले हामीले प्रभुको महिमा गर्नु जरुरी छ, महिमा देख्नु जरुरी छ। यो दिनहरूमा महिमा बोक्नु जरुरी छ, महिमा बन्नु जरुरी छ। यहाँनिर यूहन्ना 8:32 के भन्छ, तब तिमीहरूले सत्य के हो सो जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउनेछ। अनि यो चाहिँ मण्डली सबैलाई थाहा छ यो वर्ष। सुन्नुहोस् है, यूहन्ना 8:32 के भन्छ, त्यो यहाँ रहेन रहेछ। तब तिमीहरूले सत्य जान्नेछौ, सत्यले के गर्छ, तिमीहरूलाई स्वतन्त्र गर्छ। अनि मण्डली यति साह्रो खुसी भएको छ, हामी स्वतन्त्र हुनुपर्छ, स्वतन्त्र हुनुपर्छ, स्वतन्त्र हुनुपर्छ। प्रभुलाई महिमा होस्। तर अर्को भर्स एउटा देखाइदिन्छु ल म, त्यो स्वतन्त्र सँगसँगै अर्को एउटा भर्स छ। प्रेरित 12:32, 20:32 के भन्छ, तब म तपाईँहरूलाई परमेश्वरमा र उहाँका अनुग्रहको वचनमा सुम्पिदिनेछु, जसले तपाईँहरूलाई सुदृढ पार्न सक्छ र पवित्र पारिएकाहरू सबैका बीचमा उत्तराधिकार दिन सक्छ। अनि इङ्ग्लिसमा छ, which is able to build you up भनेको छ, तिमीलाई बनाउन सक्छ भनेर भनेको छ। प्रेरित 20:32 चाहिँ भनेको त यहाँ कि मण्डली स्वतन्त्र हुन चाहन्छ, तर मण्डली निर्माण हुन चाहँदैन। यहाँ बाइबलले के भन्छ, परमेश्वरको सत्यताको वचनले मण्डलीलाई स्वतन्त्र मात्रै बनाउँदैन, तर निर्माण गर्छ भनेको छ। अनि तपाईँलाई याद छ, धेरै मण्डलीहरू स्वतन्त्र भएको छ तर निर्माण भएको छैन। छुटकारा पाएको छ, एडिक्सनबाट छुटकारा पाएको छ, फ्रस्ट्रेसनबाट, एन्जाइटीबाट, डिप्रेसनबाट, तर उनीहरू कतिको बनेको छ ख्रीष्टमा। यहाँ वचन हामीलाई स्वतन्त्र बनाउनुको लागि मात्र होइन, वचनले जब स्वतन्त्र बनाउँछ, अब तिमीलाई म वचनमै छोडिदिन्छु ताकि तिम्रो बनियो भन्छ बाइबलले। निर्माण हो, क्याफेमा पनि यो पुस्ता बस्दै गर्दा नि बाइबल खोलेर बस्ने पुस्ता चाहियो कि खासमा हामीलाई क्याफे मन पराउने पुस्ता प्रशस्त छ, तर क्याफेमा बाइबल पढ्नु मन पराउने पुस्ता नलाजै खुल्या यो पुस्ता अब निस्किनुपर्छ। त्यो मलाई आजकल हृदयभित्र भएको पीर चाहिँ के हो भन्दै गर्दाखेरि नि, बेथेस्दाको पुलमा 38 वर्षसम्म कसैले बाहिर पर्खेर बसिराख्यो, अनि त्यो पुलमा पानी छचल गर्ने बेला बेला स्वर्गदूत आउँथ्यो, हल्लाइदिन्थ्यो, अनि ऊ जानु नपाउँदा कोही हात फालिहाल्थ्यो, अनि त्यसपछि उनीहरू निको हुन्थ्यो। ऊ जाँदाखेरि त्यो तरङ्ग शान्त भइसकेको हुन्थ्यो। चर्च ठ्याक्कै यस्तै भएको छ। जागृति नाइट राख्यो, इग्नाइट राख्यो, के फायर नाइट राख्यो, अनि त्यो फायर नाइट राख्दै गर्दाखेरि स्वर्गदूत आउनुहुन्छ, परमेश्वर आउनुहुन्छ, एकछिन हल्लाउनुहुन्छ, दुई चारजना झ्यापचुप्पा हुन्छ, उनीहरू निको भइहाल्छ। अर्को छिमेकी आउँदा आउँदै त्यो सेलाइहाल्छ। 38 वर्षसम्म मान्छे बाहिर छ, उसको छेउै एउटा पुल छ, अनि ऊ त्यहाँदेखि त्यहाँसम्म पुग्दै त्यो सेलाइहाल्ने जागृति के जागृति होला भन्नुहोस् त। यसुले त्यही भएर भन्नुभयो त्यो मान्छेलाई, हेर त्यो पुलबाट निस्केर बाहिर म आएको छु, अब म यहाँनिर छु तिमीसँग। मण्डली जबसम्म यो पुलदेखि बाहिर जाँदैन, मण्डलीको जागृति यो हाम्रो चारवटा ढोकाहरू, चारवटा वाल्सहरूबाट बाहिर जाँदैन, कामै लाग्दैन। कतिचोटि पछाडि हामी मात्रै हो किन भन्नुहोस् त। प्रोफेटिक वर्क कतिचोटि हामीलाई मात्रै, प्रोफेटिक वर्क खासमा मण्डलीभित्र जति चाहिएको छ नि त्योभन्दा ज्यादा बाहिरको मान्छेहरूलाई चाहिएको छ। हिलिङ कहाँ चाहिएको छ? भरिभरको हिलिङ क्रुसेड सबै चर्चभित्र मात्रै हुन्छ। अब क्याफेमा गएर निको पारौँ न मान्छेहरू। अघि गाडीमा आउँदै गर्दाखेरि म बस्दै थिएँ, अनि मसँगै जोडिएको एकजना भाइ चाहिँ रोलर कुदाउँदा रहेछ त्यहाँनिर, अनि केही बातचितहरू भयो। अनि त्यो भाइले मलाई भन्दै थियो, पछि बातचित गर्दै गर्दाखेरि दाजु तपाईँलाई त मैले कहीँ देखेको हो कि लेटाङतिर भन्यो। मैले सायद होला भने। अनि तपाईँ पहिला कहिले काहीँ मोटिभेसनहरू बोल्नुहुन्थ्यो स्कुलहरूमा? मैले अँ गर्थेँ भने। अनि उहाँले भन्यो, ए सायद त्यहीँ होला, मैले तपाईँलाई पक्कै पनि देखेको, तपाईँको आवाज सुनेको अहिले पनि याद छ भने। किनभने म प्रायः लेटाङको स्कुलमा गएर पनि बोलेको छु, मोटिभेसनहरू बोलेको छु, तर पछिल्लो समय मैले बन्द गरिदिएँ, किनभने ज्यादा मोटिभेसन बोल्नु भने चाहिँ यसो बेगर बाँच्नु सिकाउँदो रहेछ। अनि त्यो मुटु बेगर जिन्दगी के मतलब भयो है, किडनी नै छैन बाँचिरहेको छ मान्छे। मैले पछि बन्द गरेँ, किनभने ज्यादा यसोको नाम लिनु पाउँदैन, तर उनीहरूलाई मोटिभेट गर्नु पऱ्यो। अनि स्कुलहरू चाहिँ उनीहरूलाई अब ठिक लागेको कारण खालि बोलाउनु। अनि म जान्थेँ स्कुलहरूमा, बोर्डिङ स्कुलहरूमा, सरकारी स्कुलहरूमा, अनि गएर मोटिभेसन दिन्थेँ, क्लासहरूलाई दिन्थेँ मैले। तर म क्रिस्चियन भएदेखि म पास्टर हो भन्थेँ, अनि मैले उनीहरूलाई दिन्थेँ, के भन्छ अब रियाबहरूतिर गएर बोल्थेँ। तर त्यसले के गर्दैन रहेछ भन्दा उनीहरूलाई मोटिभेट चाहिँ गरायो, तर अनन्तताको लागि होइन, क्षणिकको लागि। एकछिनसम्म त जोस आउँछ कि त्यो, अब कोही कोही बेला त्यो जिम गर्नेहरूले सुइहाल्छ अरे कि, एकछिनमा खोलिन्छ अरे, भोलिदेखि सुकेर यत्रो हुन्छ अरे। एकछिनसम्म चाहिँ पुरै जोस आउँछ, होस आउँछ, सबै हुन्छ। अनि यस बिना बाँच्नु खास त्यस्तै हो। त्यही भएर आजकल चाहिँ मोटिभेसन पटक्कै बोल्नु मन लाग्दैन। तर आजकल चाहिँ के भन्छु भन्दाखेरि प्रभुको लागि साँच्चै सेवा गर्ने हो भने सुरु त मर्नु रेडी हुनु, भर्नुभन्दा अगाडि मर्नुपर्छ। जो मान्छे मरेको छैन नि त्यो मान्छेलाई प्रभुले भर्नु भने उसले आफ्नो इच्छा पुरा गर्नु सुरु गर्छ। तपाईँलाई थाहा छ हाम्रो इच्छाहरू हताहता कोही बेला मरेको हुँदैन। प्रभुको वेदीमा बलि त भयो, त्यसपछि 3 दिनपछि फेरि त्यो आत्मा त उड्यो, इच्छा त फेरि निस्केर कुदिराखेको हुन्छ उहिलेकै पुरानैहरूमा। अनि तपाईँलाई थाहा छ पछि सेवकाईमा मान्छे कतिजना लाग्छ, अनि सेवकाईमा परमेश्वरले आशिष दिनुहुन्छ, माथि पुऱ्याइदिनुहुन्छ, उसको पहिलाको इच्छा हुन्छ। अनि कोही बेला त्यो सेवकाईमा परमेश्वरले भरोसा गरेर पैसा झ्यापाइदिनुहुन्छ 1 करोड, अनि 1 करोड उसले जिम खाना खोल्छ, किनकि त्यो इच्छा उसको पहिला हो त मरेकै थिएन। यस प्रभुले आशिष दिनुभयो, अब खोलिन्छ। अरे बाबा तिमी मरेको कारणले प्रभुले दिएको, सायद त्यो पैसा तिमीलाई जिम खाना खोल्नुको लागि होइन होला, त्यो पैसा तिमीलाई अर्को चर्च बनाउनुको लागि प्रभुले दिएको हुनसक्छ। सोध्यौ राम्रो इन्काउन्टर भयो आवाजहरूसँग, त्यही मार्गनिर्देशन राम्रो पाउँदैछौ तिमीले। यदि छैन भने नि तिमी प्रभुसँग फेरि फर्केर वापस त्यहाँ जाँदै तिम्रो जम्का भेट फेरि त्यो आवाजहरूसँग हुन्छ। त्यहाँनिर जब जहाँनिर तिम्रो स्टार्टिङ फेजमा जम्का भेट भएको थियो अनि आवाज तिमीलाई मार्ग निर्देशन गरेको थियो, त्यो अन्तिमसम्म रहनुपर्छ। इन्डसम्म हामी परमेश्वरको महिमामा नगइन्जेलसम्म त्यो आवाजहरू हामीमा टुट्नु हुँदैन। अनि प्रभुलाई महिमा होस्। परमेश्वरको आवाज अहिले पनि मेरो जीवनमा चाहिँ दिएको छैन। अहिले म जहाँसम्म आइपुगेको छु हरेक मेरो टर्निङ पोइन्टहरू परमेश्वरको आवाजले मलाई लिएर आएको छ। हरेक मेरो टर्निङ पोइन्टहरू उहाँले मलाई इन्काउन्टर दिनुभयो म यहाँ आएको छु। त्यो भएको कारणले म अझै पनि जिउँदो छु लाग्छ। अझै पनि मेरो इन्काउन्टरहरू एकदमै नयाँ र ताजा। त्यही भएर मेरो लागि चाहिँ डेली लाइफमा यसो प्र्याक्टिकल्ली उहाँ चाहिँ एलाइभ जिउँदो हुनुहुन्छ। हेर्नुहोस्, अहिले हामी यात्रा गरिरहेको छौँ, यो सबै फेथ यात्रा हो। फेथ यात्रा भनेको मजा आउँछ नि, फेरि अरूलाई चाहिँ नमजा आउँछ होला, हामीसँग हिँड्नेहरूलाई, हामीलाई चाहिँ मजा आउँछ। किन भन्दाखेरि मेरो चाहिँ बानी पऱ्यो, आदत पऱ्यो प्रभुसँग विश्वासमा हिँड्ने। हाम्रो सबैभन्दा बिग स्पोन्सर भनेको फेथ हो, विश्वास हो। कहीँ कार्यक्रम पऱ्यो, के पऱ्यो, कहाँ जानु पऱ्यो, पैसा कहिले पनि हामीलाई सरोकारै राख्दैन, पैसाको याद पनि हुँदैन, ख्याल पनि हुँदैन। उठेर हिँड्दै गर्दाखेरि छ भने बोकेर हिँड्न, छैन भने त्यतै गाडी छ। But still we are surviving. अझै पनि चर्चहरू खडा गरिरहेका छौँ। लगभग 6 वर्षमा एउटा चर्च हामीले खडा गऱ्यौँ, चर्च बडो राम्रै तरिकाले चलिराखेको छ। परमेश्वरले 60-70 लाखहरू त्यहाँ सायद दिनुभयो होला। अहिले फेरि नयाँ सुरु गरेको छौँ, त्यहाँ पनि फेरि मान्छे बढ्दैछ, प्रभु आउँदैछन्। फेरि दोस्रो बिल्डिङ सकेर तेस्रो बिल्डिङको फेरि म यात्रा छु, प्रभुले कहिलेसम्म राखिदिन्छ बस्छु, अर्को ठाउँ जायो भने फेरि उठेर हिँडिहाल्ने हो। तर के चाहिँ छ भन्दाखेरि we are alive, हामी जिउँदो छौँ। बाइबलले भन्छ नि येशू यतादेखि उता जानु, उतादेखि यता जानुभयो। अहिलेको भाषामा भन्ने हो भने चाहिँ मान्छेले येशूलाई के भन्नुभयो होला भने जिजस त्यति साह्रो नकुद्नुहोस्, एउटा कन्सल्टेन्सी बनाएर बस्नुहोस् न एकै ठाउँ, सबै मान्छे आइ त हाल्छ, किन तपाईँ जानुभयो होइन? तर येशूले जिजस कन्सल्टेन्सी भनेर बस्नु भएन, मान्छेलाई जहाँ खाँचो छ त्यहाँ गएर भेट्नुभयो। सामरी स्त्रीलाई जहाँ भेट्नु पर्ने हो त्यहीँ भेट्नुभयो। सोच्नुहोस्, we need encounters. यहाँनिर म एउटा दुईटा पदहरू अगाडि सार्दैछु ल। याकुब अयुब 42:5 के भन्छ, मेरा कानहरूले तपाईँका बारेमा सुनेका मात्र थिए, तर अब त म तपाईँलाई आफ्नै आँखाले देख्दछु। जब अयुब चाहिँ दुःखको घडीमा भएर गयो नि, पीडाको घडीमा भएर गयो नि, समस्याको घडीमा गएर भयो नि, जिरो अवस्था भएर गयो नि, अयुबले भन्छ योभन्दा अगाडि चाहिँ नि मैले तपाईँको बारेमा सुनेको मात्रै थिएँ, तर आज चाहिँ मेरो दुःख घडीमा चाहिँ मेरो आँखाले तपाईँलाई देख्दछ, यो मेरो चोटहरूमा मेरो आँखाले तपाईँलाई देख्दछ, यो मेरो समस्याहरू एक्लै मेरो आँखाले त। येशू त्यति बेला अझै क्लियर हुनुहुन्छ जति बेला हाम्रो अझै सबैभन्दा खराब परिस्थिति चलिरहेको हुन्छ। पावलले भन्छ मेरो सबैभन्दा दुर्बलता चाहिँ उहाँको सबैभन्दा शक्ति हो। आफ्नो शक्ति मेरो त उहाँलाई काम गर्नु दिएको है। हाम्रो आफ्नो बल बुद्धिले भ्याइन्छ सक्दा हामीले सबै अन्तिम अन्तिम थाकेपछि त हो लु प्रभु आगमन गर्ने, होइन? त्योभन्दा अगाडि त हामीलाई कोही मान्छे चाहिँदैन। अयुबले भन्छ सबैभन्दा लास्ट सिचुएसन जब हुँदै गयो नि, श्रीमतीले छोड्ने अवस्था भयो, के भन्छ छोराछोरी सबै मरे, आफ्नो भएको गोठको सबै भेडा बाख्राहरू समाप्त भयो, लथालिङ्ग भयो, अनि उसले मृत्यु पर्खिँदै गरेको बेला उसले एउटा कुरा भन्छ, मैले तपाईँलाई मेरो कानले मात्र सुनेको थिएँ, तर म मेरो आँखाले देख्दैछु। This is यो जम्का भेट, यो जम्का भेट, जम्का भेट। भर्खरै एकजना हाम्रो भान्जा प्रभुमा सुत्नुभयो। योभन्दा अगाडि हामीले उहाँलाई धेरै गरेर बचायौँ, अनि परमेश्वरले नै बचाउनु भएको जस्तो मलाई लाग्छ, किनभने उहाँको हात थिएन त्यो पछाडि बस्ने। मैले मेरो ब्याङ्क एकाउन्ट अन गरिदिएँ, सबै मान्छेले पैसा ल्याउनु सुरु गऱ्यौँ, अनि 6 लाख रुपियाँ पैसा उठ्यो, अनि अन्तिम 30,000 मसँग बाँकी थियो। अनि मैले भाइहरूलाई भने, भाइ हो अब यो लास्ट 30,000 मसँग बाँकी छ, यो तिमीलाई पठाइदिन्छु भनेर पठाएको बेला डिस्चार्ज भयो। त्यो भान्जाको सबै कुरो डिस्चार्ज भएर आयो। अनि यसपालि चाहिँ ऊ आफैले पनि सायद प्रभुमा नजिकबाट देखिसकेको थियो उसको अपग्रेडेड। त्यो भएको कारणले मैले एक दिन गएर उसले एउटा योद्धाको फोटो हालेको रहेछ, अनि उसको एउटा खुट्टा पनि थिएन, पहिला एडिक्सनले गाह्रो भएको, तर 2 वर्ष चाहिँ राम्रो सेवा गर्दै थियो उसले। अनि एउटा सुनै सुनको कवच लगाएको माथि तलको योद्धा, अनि कफन पनि सुनको, अनि फुलहरूको बिचमा सुत्दै गरेको फोटो फेसबुकमा हालेछ। अनि मैले गएँ, अब एक हप्तादेखि बिरामी चाहिँ थियो, अनि मैले नर्मल थियो, त्यस्तो खतरा बिरामी होइन, नर्मल। अनि उसलाई भन्दा भान्जा के हाल्यो तिमीले त्यो फोटो फेसबुकमा? भन्नुभयो त मान्छेको धेरैचोटि हृदयमा मस्तिष्कमा के चल्दैछ त्यो मान्छेलाई नखोज्दा उसको फेसबुक पल्टाउँदा हुन्छ कि आजकल चाहिँ सजिलो भएको छ। अनि उसको फेसबुकमा देखेपछि अनि उसले भन्यो, खासमा मामा खै दुईजना मान्छे आएको छ त हौ, मलाई लिनु भन्यो। तपाईँलाई याद छ मर्ने बेला हरेकले नि यति पातलो हुन्छ अरे कि मृत्युको त्यो अन्तिम घडीको दूरी उनीहरूले स्वर्ग र पृथ्वी दुइटै देखिरहेको हुन्छ। आत्मा आफूलाई होस् नहोस् त्यो मान्छेले देखिरहेको हुन्छ। त्यो लास्टमा उनीहरूको ट्रान्जेक्सनल फेस हो नि त, किनभने समयको अन्त्य हुँदैन। हाम्रो घडी बन्द भएको हुनसक्छ, समय त चलिबस्छ नि त। मृत्यु भनेको अन्त्य होइन, अनन्तताको सुरुवात भएको कारणले। अनि त्यहाँ टक्कै बसेँ, अनि उसँग मैले बात गरेँ, मैले भने हामी जानु हाम्रो लागि फाइदा हो, स्वर्गको लागि फाइदा हो, तर हामी अलिकति रहनु चाहिँ पृथ्वीमा मण्डलीको लागि फाइदा हो, तिमी बस्नुपर्छ भनेर मैले उसलाई यो भने तिमी मेरो लिडरसिप अन्डरमा छौ, हेर है म तिम्रो वरिपरि हुँदा चाहिँ म तिमीलाई जान दिन्नँ, प्रभुलाई म अनुमति दिन्न भनेर। किनभने बातचित हुनु पऱ्यो नि त, प्रभुसँग नेगोसिएट हुनु पऱ्यो नि त, एउटा योद्धाको कुरा हो, हामीलाई चाहिरहेको छ। तर बिचमा म ससुराली जानु पऱ्यो, त्यति बेला भान्जा हिँडिहालेछ। तर जानुभन्दा अगाडि उसलाई थाहा थियो जाँदैछु भनेर। उसले घरलाई अर्को घरमा आउँदै थियो, माथि तल थपिसकेको थियो। अनि उसले आमालाई भनेछ, आमा यो एउटा रुम चाहिँ पाउनको लागि छिट्टै हामीले पेन्ट गर्नुपर्छ भनेर। आमाले भन्छ भर्खर त माथि तल ढलाइ मात्रै हुँदैछ, अब त्यो सबै भओस् न, अनि डल्लै पेन्टिङ गर्दा पनि राम्रो देखिन्छ। उसले नो हुँदैन। अनि त्यो सकि नसकी ज्वरो आइराखेको छ, अर्को साथीहरू लिएर गएर कार्पेट ल्याएछ, पेन्टिङ ल्याएछ, एउटा रुम सबै मजाले। अनि आमालाई सोधेछ कस्तो भयो भनेछ, राम्रो भयो भनेछ। त्यसको 2-3 दिनमा भान्जा बित्यो। हस्पिटल लग्यो, हस्पिटलले पनि अर्को लगभग एउटा रिपोर्ट चाहिँ के आयो भने उसको भित्र अलिकति समस्या छ भनेर अर्को हस्पिटल पठाउँदै थियो, बिचमै उसको प्राण त्याग भयो। अनि पछिबाट उसको घरमा अब सबै बनिँदै घर पाहुनाहरू टाढो टाढोबाट आयो, अनि एउटा पाहुनाहरू सबै त्यही रूपमा सुतेको थियो। अनि त्यति बेला आमाले भन्यो उसलाई अलरेडी जान्छु भनेर थाहा थिएछ र यो रुम तयारी गर्नु लगाइरहेको थियो। अनि उसलाई सन्तोष थिएन यसबारे चाहिँ। अनि मलाई चाहिँ भनेन, तर अरूलाई भनेको रहेछ मेरो लागि प्रार्थना नगर्नु, लगभग लगभग मेरो यसबारे चाहिँ जाने लगभग लगभग म चाहिँ निश्चित छु भन्ने खालको कुरा गरेको रहेछ। तर एउटा चाहिँ मलाई के खुसी लाग्यो भने त्यतिको ढोकाको साथ जानु चाहिँ राम्रो हो, तयारीको साथमा जानु चाहिँ राम्रो हो। एकजना भाइलाई मैले एकचोटि यस्तो टिभी हेरिरहेको रहेछ 2012तिर, अनि त्यो एउटा घटना थियो 2012मा सबै पृथ्वी ध्वस्त हुन्छ भन्ने समाचार आइरहेको थियो, त्यो फेक न्युजहरू, अनि कतिचोटि झुटा शिक्षाहरूले पनि ल्याइरहेको थियो। अनि त्यो भाइले हेरिरहेको रहेछ, कहिले नहेर्ने मान्छे, अलिकति लाइफ स्टाइल चाहिँ बदल्नु बाँकी नै थियो, अहिले चाहिँ अलिक राम्रो छ। अनि मैले धासु छ भन्दैछ टिभीले त संसार ध्वस्त हुन्छ सकिन्छ भन्नु। अरे बाइबल लेखेको त भाइ के समस्या भएर झन् छिटै छोरा भएछ नि, अब मुर्दाको कहाँ हुन्छ, हाम्रो प्रस्ताव गर्नु बाँकी छ भने क्या उसले भनेको मतलब भित्र डर चाहिँ रहेछ, बाहिर चाहिँ ल्याङफ्याङ जिउने तर भित्र चाहिँ डर चाहिँ रहेछ। धेरैजना मान्छेको प्रस्ताव नगरी स्वर्ग प्रभुको आगमन भयो त कस्तो हुन्छ, बिजोगै हुन्छ नि त। यो समयहरूमा हाम्रो मण्डलीहरू किन जिउँदो हुनु जरुरी पनि छ भन्दाखेरि वरिपरिको मान्छेले हाम्रो मण्डलीलाई देखेर थाहा गर्नुपर्छ कि येशू जिउँदो हुनुहुन्छ। तपाईँ र मेरो वरिपरिको समाजले हामीलाई देखेर थाहा हुनुपर्छ येशू जिउँदो हुनुहुन्छ। अब त्यो छैन भने कामै त छैन। मलाई जहिले पनि भित्रपट्टि खट्किने कुरा चाहिँ मेरो वरिपरिको समाजले मलाई हेर्दै येशू देख्दैछ छैन। म जहाँनिर बस्छु, जहाँनिर म उभिएको छु, प्रभुलाई म एउटा न एउटा इभिडेन्स चाहिँ प्रभुले हरेक परिवारलाई छोड्नु भएको छ अहिलेसम्म। म पहिला उभिँदा एक्लै एक्लै थिएँ, अहिले वरिपरि सबै क्रिस्चियन घर भएको छ। अनि कोही बेला अहिले मान्छे छुट्टिन्छ, मेरो घरमा बस्नु छ अर्को घरमा बस्छ, किन त्यहाँ अझै ठुलो ठुलो क्रुस लगाएको छ गेटहरू। अनि त्यहाँनिर हुँदै गर्दाखेरि पनि मलाई चाहिँ जहिले पनि भित्रबाट लाग्छ यहाँ जति पनि प्रभु पाएको छैन उनीहरूले मेरो हिँडाइ सुताइ उठाइमा यसो देख्दैछ कि छैन। किनभने हाम्रो यसुसँग इन्काउन्टर छ भने नि हाम्रो मुखबाट यसुकै कुरा निस्केछ नि त। हाम्रो हिँडाइमा यसु नै देखिन्छ, हाम्रो बोलाइमा यसु नै झल्किन्छ। अनि संसारले यसु देख्दैन, त्यो तपाईँलाई मात्रै देख्ने हो। तपाईँमा यसु देख्यो भने देख्यो, देखेन भने देख्दैन। तपाईँले बताउनु भयो भने सुन्छ, होइन भने सुन्दैन, होइन? फिलिप होइन त यसु कहाँ गएर हामीलाई प्रभु पिता देखाइदियोस् भन्दाखेरि छक्कै पर्नु भएको यसु डल्लै सक्लो स्वर्ग म यहाँ बाँचिराखेको छु, पिताको सक्लो जीवन यहाँ बाँचिरहेको छु, के भन्छ पिता देखाइदिनु मलाई हेर। त्यो साहस चाहिँ पनि पावलले पनि गर्यो, त्यो साहस अहिले मण्डलीले गर्न सकेको छैन। अहिले मण्डलीले के भन्छ भन्दाखेरि नि, हेर कि हाम्रो बेहोराहरू नहेर, हाम्रो पनि बेहोरा त ठिक छैन कि, तर यसोलाई हेर भन्छ अहिले मण्डलीले। हामी पास्टर पनि बडो खासमा त ठिक छैनौँ कि, तर येशू चाहिँ ठिक हुनुहुन्छ है भन्छ। त्यो कति मिल्छ पुरानो समयको वचनहरूसँग। किन पुरानो समयको वचनहरूमा पावलले तिमोथीलाई, तिमोथी मलाई हेर, मलाई पछ्याउ, तिम्रो कुनै पनि भोलिको दिनमा तिमी कहीँ कतै पनि तिमीले अफसोस मान्नु पर्दैन, किनभने मैले येशूलाई पछ्याइरहेको छु। मेरो आचरणले हेर यस्तो बोल्डली, किन भन्दाखेरि जुन दिन येशूसँग इन्काउन्टर भने पावललाई त्यो दिन आँट आयो, त्यो दिन पावलले भन्नु सक्यो, अब चाहिँ मेरो सबै कुरा पुरा भयो। पहिला आँट थिएन, तर इन्काउन्टरको बादमा इन्काउन्टर भइसकेपछि ऊमा यस्तो आँट आयो, उसले भन्छ मैले येशूलाई देखेको छु। प्रभु भोज बाँड्दैन के भन्छ, जसरी उहाँले मलाई दिनुभयो। अरे प्रभु भोजको बेला पावलै थिएन, येशू स्वर्ग गइसक्नु भएको थियो। तर अरेबियामा 3 वर्षसम्म पावलले येशूलाई पर्खेर बस्दा गर्दाखेरि जम्काभेट पटक पटक भयो। पावल उसले भन्छ प्रकाशबाट मैले येशूलाई देखेँ, जम्काभेट भयो। पावलले भन्छ तेस्रो स्वर्गसम्म गएको मान्छे म चिन्छु। उसले आफू मै हो भन्नु नसकेर पो त म चिन्छु भनेको। हाम्रो कोही तेस्रो स्वर्गसम्म गएको भए त अहिले 3 तले बिल्डिङको पकेट खडेछ त्यो गबै बाँडेरै गयो भने। तर नम्र कति साह्रो हेर्नुहोस् न, त्यो इन्काउन्टरको भने कि म एउटा मान्छे चिन्छु जो तेस्रो स्वर्गसम्म गयो, यस्तो कुरा त्यो उसलाई उच्चारण गर्नु पनि जुन पृथ्वीमा चाहिँ मनाइ छ। भनेपछि पावलले घमण्ड गर्नु पऱ्यो भने आत्माको दुनियाँ कस्तो चाहिँ घमण्ड गर्नु होला। तर त्यो नम्रता पावलको हेर्नुहोस् न, दुनियाँ उसले के के चाहिँ देखेन होला। इजेकेलले देखेको भन्दा बढ्ता देखेर कि नयाँ नयाँ आइपुग्यो त्यसम्म। तर पावलले भन्छ कति कुरा उच्चारण गर्नु मुनासिब छैन, तर त्यो चाहिँ मैले मेरो लाइफमा देखाउनुपर्छ। अनि उसले भन्छ तिमोथी हेर मलाई आत्माको दुनियाँहरू नि हाम्रो शरीरमा नझल्केसम्म तपाईँहरूको बोलीमा केही पत्याउँदैन। स्वर्गदूत मैले देखेको छु भन्छ, अनि फेरि छोडेकै छैन ट्वाकेको। कतिजना छ कि म चाहिँ नजिक भए पनि हाम्रोतिर प्रभुको आवाज म सुन्छु त भन्छ, तर खालि के भन्छ अलिअलि चिरिपा चिरिपा लगाइराखेको हुन्छ। यो समयमा चाहिँ डिभिनिटीलाई, अलौकिकतालाई हामी बोकेर हिँड्नुपर्छ। अनि यो समय त तपाईँलाई थाहा हुँदैन कसले के बोकेको छ भनेर। तपाईँसँग हिँड्दै गरेको मान्छेले कुन आइन चलेको छ नयाँ थाहा हुँदैन। तपाईँसँग हिँड्दै गरेको मान्छेले इन्काउन्टर कस्तो छ तपाईँलाई थाहा नहुन सक्छ। यस कारणले चाहिँ रहस्यको कुराहरू हो, तर we need encounter हामीलाई चाहिन्छ। मैले मेरो जीवनमा एक्सपिरियन्स गरेको छु, कतिवटा घटनाहरू छ मेरो जीवनमा। त्यही भएको कारणले आजकल पनि मलाई वचन किन बोल्नु मन लाग्दैन भन्दा गर्दाखेरि मलाई चाहिँ त्यो आयामहरू चाहिँ देख्नु अझै मनपर्छ, वचन बोलिराख्नु भन्दा चाहिँ बरु प्रार्थना ज्यादा गर्नु मनपर्छ वचन बोल्नुभन्दा। किन वचन बोल्दा मान्छेलाई प्रभाव पार्ने हो, प्रार्थना गर्दा स्वर्गलाई प्रभाव पार्छ। वचनले मान्छेलाई चेन्ज गर्छ, प्रार्थनाले स्वर्गलाई चेन्ज गर्छ। हामी बोल्दा दुई चारजना मन बदलेर, तर जब हामीले प्रार्थना गर्छौँ नि स्वर्गको मन बदल्यो भने एउटा सिङ्गो सहर बाँच्छ। निनवे चाहिँ नि स्वर्गले मन बदलेर हो नि त बाँचेको। यसकारणले अबको पुस्तामा तपाईँहरूमा उभिँदैछौँ। आज अलिकति समय लामो होला, माफ गर्नु होला, दोकान पर्खेर बसिरहेको छौँ हामी सबैजना विश्रामको दिनमा। तर प्रश्न छ कि मण्डली एक एक व्यक्तित्वले नि प्रभुसँग जम्काभेटको अपेक्षा नराखिन्जेलसम्म बढ्दैन। किनभने अरूले कहिलेसम्म बढाउने, लिडरहरूले कहिलेसम्म बोकेर लाने, कहिलेसम्म कहाँ पुऱ्याउने। जति नै बाइबल तालिम दिउँ, बाइबल तालिममा जति नै पठाउँ, बाइबल तालिमहरू पनि वाक्कै सबै मान्छे, तर जबसम्म त्यो मान्छेले आफै बदलिने कोसिस गर्दैन, प्रभुसँग आफै जिउनेको लागि आँट गर्दैन, प्रभुसँगको इन्काउन्टरको अपेक्षा गर्दैन, त्यो मान्छेलाई कसैले पनि बदल्न सक्दैन, कसैले सक्दैन। अनि इन्काउन्टर प्रभुले फेरि त्यत्तिकै दिनुहुन्न। कतिजना मान्छेले भन्दा प्रभुले आज झ्याप्पै भेटिदिँदा हुन्थ्यो नि, होइन भेट्नुहुन्न प्रभु। किन भेट्नुहुन्न? नयाँ नयाँको तरिका फरक छ। त्यही भएर उहाँले पञ्चदलीय सेवकहरू राख्नु भएको, सेवकहरू राख्नु भएको। पास्टर किन चाहिन्छ त भन्दा प्रभु आफै आउँदै प्रभु दिँदा पनि हुन्थ्यो त होइन। प्रचारकहरू किन चाहियो? स्वर्गदूतहरू पठाउँदै राति सुतेको र एक टन्खा दिएको भए त बिहान सबै ग्रहण गरिहाल्थ्यो नि। धनी मनीहरूको अगाडि येशू आएर हाँसी मात्रै दिनुभएको भए बिहान ग्रहण गर्थ्यो नि उनले। तर किन मान्छेलाई राखिदिनु भएको भन्दाखेरि पृथ्वी चाहिँ मान्छेलाई अधिकार दिएको कारणले परमेश्वरले मान्छेद्वारै काम गर्नुहुन्छ। अनि मण्डलीले तबसम्म काम गर्न सक्दैन जबसम्म स्वर्गको परमेश्वर र वचनसँग इन्काउन्टर हुँदैन, पवित्र आत्मासँग जम्का भेट गहिरो हुँदैन, उनीहरू साक्षी बन्न सक्दैन। साक्षी केले मात्रै जन्माउँछ भन्दाखेरि साक्षी इन्फर्मेसनले जन्माउँदैन, साक्षी चाहिँ इन्काउन्टरले जन्माउँछ। नयाँ नियममा सबैजना साक्षीहरू, तिमीहरू मेरा साक्षी हुन्छौ। किन भन्नुभयो? किन तिमीहरूले मलाई देखेको छौ। अनि चेलाहरूले के भन्यो? हाम्रै आँखाले येशूलाई देखेका छौँ, हाम्रो हातहरूले उहाँलाई छोएका छौँ। एकजना सेवक हाम्रो अनुकूल इलाकामा केही वर्ष अगाडि आउनुभएको थियो, अलिकति वर्ष चाहिँ लामै भयो। उहाँ आउनु हुँदाखेरि उहाँले त्यो एउटा च्यालेन्ज दिनुभएको थियो कि त्यहाँको मानिसहरूलाई, किन त्यो एरिया चाहिँ म्याक्सिमम् सिखहरू मान्ने, एकदमै ज्यादा धर्मकर्म गर्ने हो नि त पन्जाब चाहिँ। अनि त्यहाँदेखि उहाँले भन्नुभएको थियो, मैले येशूलाई यही हातले छोएको छु, कोही आऊ मुर्दा लिएर आऊ, यहाँ म बसिन्छ जाऊ, म जिउँदो भनेर पठाइदिन्छु। उहाँले यस्तोसँग भन्नुभएको थियो।
त्यहाँ त्यो एरिया चाहिँ ज्यादा यो प्र्याक्टिस गर्ने, यो तन्त्र मन्त्र विभिन्न कुरा प्र्याक्टिस गर्ने भएको कारणले उहाँले त्यहाँसम्म भन्नुभएको थियो, मैले मेरो हातले यसुलाई छामेको छु, छोएको छु। अनि यो चाहिँ मण्डलीले सम्भवतः अबको दिनहरूमा अपेक्षा गर्नुपर्छ। अनि यो चाहिँ फेरि कस्तो हुन्छ भने मैले थाहा गरेको हेर्नुहोस्, तपाईँले यहाँ शक्तिशाली मान्छे जस्तै लिएर आउनुहोस्, जबसम्म सिलगढीमा तपाईँ उभिनुहुन्न अरूले केही गर्न सक्दैन। बाहिर मान्छे आएर सोध्ने उभिने काम मात्रै, बल्ने काम यहाँ हुँदैन। हामी हाम्रो ठाउँको लागि उभिएका छौँ, मैले आएर तपाईँलाई केही उत्साह दिन्छु, तर जबसम्म यहाँ कोही बलिदान हुन चाहँदैन बदलिँदैन केही पनि। धेरैचोटि मान्छेहरूले के खोज्छ भन्दाखेरि कोही मान्छे आएर सबैको छुबुम होस् भन्ने हुन्छ, हुँदैन। हात राखेर पनि लङ लास्ट गर्दैन है। मेरो शिरमा कसको हात पुगेको छ मलाई थाहा छ, थुप्रो सेवकहरूको हात मेरो शिरमा पुगेको छ, मुर्दा बिउताउनेहरूको हात मेरो शिरमा पुगेको छ। तर मैले न्युज के भन्छ मैले थाहा गरेको छु, कतिवटा समयहरू चाहिँ आफै प्रार्थना नबसिन्जेलसम्म, कतिवटा समयहरूमा चाहिँ त्यो हात राखेर लङ लास्ट गर्दैन रहेछ। कसैको हातहरू मेरो शिरमा पर्दा नि प्रार्थनाको जोस यस्तो बढेर गयो, नन स्टप प्रार्थना चाहिँ मैले कति चाहिँ गरेँ होला। कतिजनाको हात मेरो शिरमा पर्दा नि फास्टिङ चाहिँ मैले कति चाहिँ बसिनँ होला, 2 महिना फास्टिङ 2 दिन जस्तो लाग्थ्यो, थुकभित्र नलिनी 40 दिनसम्म। तर कुनै फेरि समय यस्तो आयो जहाँनिर म आफैले प्रार्थना गर्नु पर्यो, त्यो सबै उडेर गयो, त्यो सबै हराएर गयो। अनि मैले मेरो आफ्नो जेनेरेट गर्नुपर्ने भयो। कुनै समय कतिजना सेवकको हात पऱ्यो, सपनामा पनि प्रकाशै मात्रै देखिने, वचन उठ्दा पनि प्रकाशै मात्रै देखिने, त्यो पनि हराएर गयो। तपाईँ र मलाई जब जब एक्लै छोडिदिन्छ नि परिस्थितिहरूले, त्यति बेला यसो चाहिन्छ। अनि जबसम्म तपाईँ आफै लागि पर्नुहुन्न नि, अरूले तपाईँलाई बुस्ट अप चाहिँ गरिदिन्छ, तर लङ लास्ट लाँदैन। लङ लास्ट यदि कसैले उभ्याउँछ भने परमेश्वरले अब वचन र उहाँको आत्माको इन्काउन्टरले मात्रै, त्योभन्दा अर्को उपाय केही पनि छैन। यहाँनिर यूहन्ना 4:39 म पाठ गर्दैछु। मैले जे गरेँ उहाँले मलाई सबै भनिदिनु भयो भन्ने त्यस स्त्रीको गवाहीले गर्दा त्यहाँ नगरका सामरीहरूमध्ये धेरैले उहाँमाथि विश्वास गरे। यसकारण यूहन्ना सुसमाचार यूहन्ना 4:39 देखि पढ्दैछु, अब 40। यसकारण जब सामरीहरू उहाँकहाँ आए तब तिनीहरूले उहाँलाई तिनीहरूसँग बस्न बिन्ती गरेर उहाँलाई 2 दिन त्यहाँ बस्नुभयो। उहाँ त्यहाँ 2 दिन बस्नुभयो। अनि उहाँका वचनहरूको कारण अरू धेरैले उहाँमाथि विश्वास गरे। त्यस स्त्रीलाई तिनीहरूले भने, अब तिमीले भनेका कुराले गर्दा हामीले विश्वास गरेका होइनौँ, तर हामी आफैले सुनेका कारणले साँच्चै उहाँ संसारका मुक्तिदाता हुनुहुन्छ भन्ने हामीले जानेका छौँ। हेर्नुहोस् है, सामरी स्त्रीलाई जब येशूले सुन्नुभयो नि, सामरी स्त्री गाग्रो छोडेर गयो अनि सहर त्यो गाउँ बस्तीलाई भन्यो, हामीले खोजिराखेको मुक्तिदाता हुनुहुँदो रहेछ, उहाँले मेरो सबै भित्रको अन्तरसँग कुराहरू बताइदिनु भयो। अनि उहाँ चाहिँ अझै पनि त्यो सुखारमा हुनुहुन्छ। तपाईँलाई त सुखारमा चाहिँ इन्ड पोइन्ट भनेको अन्तिम, सामरी स्त्रीको त्यहाँभन्दा अन्त्य थिएन भने त्यो लास्ट स्टपको समयमा येशूले इन्काउन्टर गर्नुभएको। अनि उहाँ त्यहाँ हुनुहुन्छ सुखारमा, त्यो इनारको छेउमा सबै मान्छे गुट्टो आए। अनि येशूलाई देखेर उनीहरूले भने, तपाईँ प्लिज हामीसँग केही दिन बसिदिनुहोस्। येशू 2 दिन बसिदिनु भयो। जब येशू 2 दिन बस्नुभयो, 2 दिनको बादमा के भन्दैछ यो मान्छेले? हिजो चाहिँ सामरी स्त्रीले भनेको कारणले हामीले तपाईँमाथि विश्वास गरेका थियौँ, तर आज आफैले देखेको कारणले, आफैले सुनेको कारणले अब हामी जान्दछौँ। नोइङको पनि लेभल हुन्छ एउटा। नो, यो गिनासको यो लेभल चाहिँ कस्तो एउटा भन्दाखेरि नि, त्यो तपाईँले कोही स्टारलाई चिनेको होला, तर कोही मान्छे चाहिँ 20 वर्षमा त्यो स्टारहरूसँग हिँडिराखेको होला। तपाईँले कोही मान्छे त्यो हिरोलाई चिन्नु भएको होला टाढैबाट, अनि त्यो हिरो चिन्छौ भन्दा अँ चिनेको छु, किन टिभीले देखाउँछ, मान्छेले बताउँछ र चिनेको। तर कोही चाहिँ उसँग 20 वर्ष हिँडेकोले उसले म उसलाई चिन्छु भन्नु र तपाईँले चिन्छु भन्नु फरक छ। सँगसँगै हिँडेको मान्छेले म चिन्छु भन्नु र उसको बारेमा सुन्दा सुन्दा, त्यही भएको कारणले त कहिलेकाहीँ थियोलोजीले काम गर्दैन भनेको। Sometimes we need निलो छ, थियोलोजी र निलो चाहिँ सँगै जानुपर्छ। यो निलो चाहिँ छ कि छैन थाहा छैन, यो मेरो शब्द हो। घुँडा र टाउको चाहिँ सँगै जानुपर्छ। त्यही भएकै कारणले होला एलियाले टाउको चाहिँ घुँडामा राखेर प्रार्थना गरेको। कोही कोही बेला टाउकोलाई घुँडामा ल्याउनुपर्छ, किनभने मान्छेको टाउको अहिले यति धेरै छ नि, दुईटा PhD, तीनटा PhD, पाँचवटा PhD, टाउको यति माथि भयो घुँडासम्मै आइपुग्दैन। अनि कोहीले चाहिँ टाउकोले जान्छ येशूलाई, कोहीले घुँडाले चिनेको हुन्छ येशूलाई। तर यो दुइटै विधि, यो दुइटै हामीलाई चाहिन्छ। अनि बाइबलले चाहिँ यहाँ के भन्दैछ भन्दा येशूलाई अरूले भनेको कारणले मात्र होइन, अब हामी आफैले देख्यौँ, आफैले छोयौँ। मेरो प्रश्न चाहिँ मण्डलीलाई, के तपाईँको व्यक्तिगत इन्काउन्टर छ छैन येशूसँग? धेरैजना मान्छेले हाम्रो पास्टर खतरा भनेर त्यसैमा हुन्छ। मैले सुनेको छु यहाँहरू प्रिभिलेज हुनुहुन्छ, जो सेवक हुनुहुन्छ यहाँनिर एकदमै उहाँ राम्रो हुनुहुन्छ भनेर मैले सुनेको छु। हाम्रो भेटघाट त्यति धेरै त भएको छैन, एकचोटि कहाँ देखादेखि पक्कै पनि भएको छ, तर त्यस्तो राम्रो बसेर बातचित भएको छैन। तर मैले सुनेको छु उहाँ एकदमै वाइज हुनुहुन्छ, असल हुनुहुन्छ। तर कुरो चाहिँ के छ भने मण्डलीले नि हाम्रो पास्टर ठिक छ भन्नेमा मात्रै उभिबसेर आफ्नो इन्काउन्टर छैन भने नि भोलि समस्या आउँदै गर्दाखेरि, सधैँभरि पास्टर साथमा नहुँदै गर्दाखेरि, सधैँभरि सेवकहरू साथमा नहुँदै गर्दाखेरि निर्णय चाहिँ तपाईँले लिएको हुनुपर्छ त। त्यति बेला तपाईँ चुन्नुहुन्छ, किन निर्णय त सबै लिडरले लिइदिँदैन। हाम्रो परिस्थिति जीवनमा यस्तो आउँछ जहाँनिर हामी आफैले निर्णय लिनुपर्ने हुन्छ। जति नै मान्छेले म सबै परिस्थितिबाट निस्किन्छु भने पनि नि त्यो मान्छे एक न एक दिन त्यो परिस्थिति जान्छै जान्छ। अनि हरेक मान्छेले नि म त जिन्दगीभर घुँडा टेक्दिनँ भन्नेहरूलाई समस्याले, समयले, परिस्थितिले घुँडा टेकाउँछ टेकाउँछ। त्यो भएको कारणले नि we need encounter. समय र परिस्थितिले घुँडा टेक्नुभन्दा अगाडि आफै बुझेर पहिला टेक्नुपर्छ, ताकि त्यो समय र परिस्थितिले हाम्रो जरा हलमा नसकोस्, आफू बलियो गएर उभिन सक्छ। पोखरा एउटा ठाउँमा म साँझमा पुगेँ, भोलि बिहानदेखि बस्नु बोल्नुपर्ने, त्यो दिन लगभग 24 घन्टा जतिको लामो यात्रा भयो, बाटो बिग्रेको छ यसै हाइवेहरूले। अनि त्यसपछि यति साह्रो गाह्रो। अनि साँझमा भाइलाई भने, भाइ हो म एकदमै थाकेँ, अब म लामो बोल्दिनँ, भोलि गफ गरौँला, म आराम गर्छु ल भने, ल भन्यो। अनि मैले लामो प्रार्थना पनि गरिनँ त्यो दिन। अनि मैले टक्कै प्रभुलाई भने, प्रभु बिहानी म उठ्नुपर्नेछ, बिहानी उठिकन म फेरि तपाईँसँग बस्छु, आज मेरो शरीरले थाकेन भने सानो छोटो प्रार्थना गरेर म आराम गरेँ। अलार्म लगाएँ, अलार्म बिहानीको बजेन रहेछ मेरो विचारमा, किन म जहिले पनि हरेक दिन अलार्म लगाएरै सुत्छु। अनि अलार्म बजेन रहेछ बिहानी, र एउटा हात आयो, अनि त्यो हातले मेरो गालामा यसरी सुमसुमायो। अनि म त विवाहित मान्छे हो, स्त्रीको हात मलाई थाहा छ, नानीहरूको हात मलाई थाहा छ, तर नानीको कोमल, मेरो छोरा भर्खरै 2 वर्ष छ, तर नानीको भन्दा नि कोमल हातले मलाई यसरी सुमसुमायो। मेरो झट्टै सबै त्यो निन्द्रा उड्यो, जुरुक्क उठेँ, यसो हेरेको सानो रुममा राखेको थियो उनीहरूले भाइहरूले मलाई। अनि मैले भने जस्तो छ त्यसैमा मलाई राखिदिनु, किनभने अब भनेको बेला उनीहरूसँग कहाँ ठुलो होटल चाहिन्छ, अनि हामी त त्यसै पनि सेलिब्रेटी होइन, सेवक हो होइन, सेलिब्रेटीलाई होटल चाहिएला, विभिन्न चाहिएला। अब हामी त कोही बेला त्यस्तै पर्छौँ, यस्तो सुत्दा जुरुक्क उठ्नेमा, कोही बेला सुत्दा टाउको ठोकिन्छ पातलो भएको कारणले, तर अब जहाँ पनि बस्नुपर्छ। ढोका बन्द छ, चुप्पो लागेको छ भित्रपट्टिबाट, बाहिरबाट आएको कोही पनि छैन। अनि मैले घडी हेरेँ, ठ्याक्कै 5 बजेको रहेछ, प्रार्थनाको समय भएको रहेछ। अनि बिहानीको 5 बजेको अलार्म लगाएको चाहिँ PM भएछ, मैले चाहिँ लगाएको छ, त्यो भएर घडी चाहिँ बजेको रहेछ। त्यो PM थिच्नु पऱ्यो, PMमा थिचेको रहेछु। तर स्वर्ग परमेश्वरले मेरो जीवनमा इन्काउन्टरहरू भएको छ जसले मलाई पटक पटक झस्काउँछ। कुरो चाहिँ के छ भन्दाखेरि मान्छेले भनेको कारणले मैले विश्वास गरेको होइन, मेरो जिउँदो परमेश्वरलाई चाहिँ मेरो आफ्नो जीवन जियाइदिनु अहिलेसम्म अनि उहाँ फेथफुल हुनुहुन्छ, अहिलेसम्म उहाँ विश्वासयोग्य हुनुहुन्छ। अब यही यात्राको लागि बाटो पर्छ, कहाँदेखि आउँछ I don't know भनेर म चुपचाप बसेको मान्छे, जाउँ भनेको साथीहरूले सबै जाउँ भनिहाल्यो, लु जाउँ भनेर रेडी भयो। हाम्रो अभिषेक भाइले टिकट काटिदिइराख्नु भएको होला, त्यो दिनुपर्छ पर्दा त्यो पनि सोधेको छुइनँ मैले। आउने बेला अगुवाईमा भनेर एकजनाले पैसा हालिदिनु भएको थियो 200 रुपियाँ, साटेर आएको छु। बाटोमा कति यात्रा लाग्छ थाहा छैन, तर मैले मेरो जीवनमा देखेको चाहिँ मेरो परमेश्वर चाहिँ जेहोवा जायरे हुनुहुन्छ। अनि तपाईँलाई थाहा छ 7000 चोटि लेखेको छ बाइबलमा जेहोवा जायरे, किन मान्छेलाई ज्यादा पैसा चाहिन्छ भनेर होला, आवश्यकता ज्यादा छ भनेरै होला नि त जेहोवा जायरे 7000 चोटि लेखेको। वर्षमा जम्मा 365 दिन हुन्छ, तर 7 त्यसको डबल लेखेको कारण हामीलाई केही न केही चाहिन्छ भनेरै होला नि त। अनि यदि हाम्रो परमेश्वरले आफूलाई 7000 चोटि म चाहिँ यहाँ उपलब्ध गराइदिने हुँ भनेर चाहिँ हामीलाई किन टाउको दुखाइ भयो, टेन्सन हामीलाई किन भयो? भनेपछि मैले तपाईँलाई भने क्रिस्चियन जीवन जिउनु जस्तो सुन्दर मैले अरू कुनै पनि भेटाएको छुइनँ। तर त्यो चाहिँ इन्काउन्टरको बाटोबाट गएको हुनुपर्छ। अहिले चाहिँ क्रिस्चियन जीवन जस्तो फर्स्ट एड चाहिँ फेरि अरू मैले केही पनि भेटेको छुइनँ।
के संसारको कुरा केही पनि गर्नु पाएन एकचोटि ग्रहण गरिसकेपछि। अनि संसार भएको बेला बरु पान खाएर भए पनि जिन्दगी हुन्थ्यो होला, सिगरेट खाएर भए पनि टेन्सन हट्थ्यो होला। अब त्यो पनि मिल्दैन, बाटोले देख्ने झन् बिसोक छ, विश्वासी फेरि गली गलीमा भेटिन्छ आजकल। क्रिस्चियन भइसकेपछि अब विथड्र गर्नु पनि मिलेन, सबैले चिनेको छ, डुबि त सक्यो पानीमा, कस्तो चाहिँ गाह्रो हुन्छ होइन। यस कारणले नि दुइटा पनि जीवन कि त फ्रस्ट्रेट हुन्छ क्रिस्चियन भइसकेपछि। म अलिक फ्रस्ट्रेट लाइफ नजिउने, फ्रस्ट्रेट लाइफलाई जिउने हो। बरु समय लागोस् घुँडा टेकोस्, सहरमा घुँडा टेक्ने समय होइन, छैन पनि होला, तर म तपाईँलाई बुझ्छु यो सहरको घुँडा टेक्नु सक्नु हुँदैन। त्योभन्दा अगाडि त घुँडा टेकेको राम्रो। We need encounters, हामीलाई जम्का भेट चाहिन्छ। अनि तपाईँ यसरी बस्नुहोस् कि वचन पढ्दै गर्दाखेरि तपाईँ अपेक्षा गरेर बस्नुहोस्, प्रभु म तपाईँको आवाज दिनुहोस्, म तपाईँको मार्ग निर्देशन दिनुहोस्। त्यो जम्का भेट चाहिँ इन्टरटेनको लागि होइन, जहिले जम्का भेट्ने चाहिँ एउटा निर्देशन लिएर आउनुहोस्। फेरि सधैँभरि भइबस्दैन जम्का भेट, आज बिहानी भयो, भोलि बेलुका भयो, प्रभु फेरि पर्सि के ब्रेकफास्ट के खान्छौ खान्छ भन्दै उठाउनु उहाँले। त्यो एउटा जम्का भेटपछि अर्को जम्का भेट बिचको चाहिँ हाम्रो विश्वासयोग्यतामा जीवन जिउनुपर्छ। तर समस्या जहाँ गाह्रो हुन्छ, जहाँ अप्ठ्यारो, जहाँ कन्फ्युजन हुन्छ, त्यहाँनिर हो चाहिने कन्क्लुजन, त्यहाँनिर we need जम्का भेट, इन्काउन्टर त्यति बेला काम लाग्छ। त्यति बेला परमेश्वरको आवाजले हामीलाई भिजिट गर्नुहुन्छ, त्यति बेला परमेश्वरको लाइटले भिजिट गर्नुहुन्छ। गएको हप्ता भेट्नु पऱ्यो भनेको भेट भएन, मेरो मिसेसले साह्रो भेट्नु खोज्नु भएको थियो। एकजना मान्छे म चिन्छु पूर्वमा, जसको जीवन अचम्म छ, उहाँ प्रार्थना पछि चाहिँ कहिले निस्किनुहुन्छ थाहा छैन। अनि उहाँसँगै हिँड्दा गर्दै साथी पहिरो आयो, साथीलाई पहिरो लिएर गयो, उहाँलाई स्वर्गदूतहरूले तानेर पारी लग्यो, एसटिएलाई तानेर लग्यो। म त फेरि त्यस्तो मान्छेहरू भेट गर्नु मनपर्छ। म फेरि पुस्तक प्रशस्त पढ्ने मान्छे, लाइब्रेरी प्रशस्तै पढ्ने मान्छे, लाइब्रेरी, तर एउटा लाइब्रेरी भन्दा एकजना मान्छेको जीवन अझै बढ्ता छ भन्ने बुझेको छु मैले जिउँदो मान्छे। त्यही भएर यदि कसैले तपाईँलाई लाइब्रेरी र एउटा जिउँदो मान्छे राखिदियो भने जिउँदो मान्छेसँगै प्रेरणा उठाउनु होला, किन भन्दाखेरि उसँग ज्यादाभन्दा ज्यादा लाइट हुन्छ है। उहाँ त्यो राति त्यो पहिरोबाट त बाँच्नुभयो, घर जानुको लागि बाटो थाहा छैन, साथीहरू लिएर गयो पहिरोले, चकमन्न अँध्यारो छ, अन्धकार छ, हिँड्ने कसरी थाहा छैन। त्यति बेला उहाँले प्रार्थना गर्दाखेरि माथिको हरेक रुखको पत्ताहरूबाट लाइट आउँथ्यो अरे उहाँको अगाडिसम्म ठिक्कको लागि। अनि त्यो लाइट चाहिँ रुखको पत्ता पत्ता बल्दै गयो। अनि उहाँले त्यो लाइट पछ्याउँदै जाँदा घर आइपुग्नु भयो। अनि धेरै अगाडि उहाँ र मेरो भेट भएको थियो। उहाँको अब पहाडी इलाकामा चर्च छ, त्यो पहाडी इलाकामा मान्छेले एकताले घर पाउनु सक्दैन, तर उहाँको बिल्डिङ सिमेन्टेड चर्च छ। उहिले मैले भेटेकै उहाँलाई 15-20 वर्ष भयो, त्यति बेलासम्म थियो सिमेन्टेड। अनि उहाँले त्यति बेला कुरा गर्नुहुन्थ्यो, मान्छेहरू आउँथ्यो, पैसा दिन्थ्यो, यो सहरमा बस्ने, यो गाउँमा बस्थ्यो केही समय, त्यो नयाँ कहिले पनि नचिनेको मान्छेहरू रेन्ट लिएरै बस्यो, सम्पत्ति आयो, पैसा दियो, चर्च सकेपछि त छैन। अनि उहाँहरू चाहिँ अहिले पनि डाँडाहरूमा प्रार्थना गर्न जानुहुन्छ, जुन डाँडाहरू चाहिँ एक दिन दुई दिन लाग्छ त्यो ठाउँमा गएर प्रार्थना गर्नुहुन्छ क्या उहाँहरू। अनि अस्ति मलाई भेट गर्नु, अनि त्यति बेला मलाई के याद भयो भने त्यो माथिबाट आएको पत्ताहरूबाट आएको लाइटहरू मैले सम्झिँदै गर्दाखेरि हृदयभित्रबाट मलाई भयो कि बाइबलले भन्छ नि, तपाईँको वचन चाहिँ मेरो गोडाको निम्ति बत्ती र बाटोको निम्ति उज्यालो। त्यो परमेश्वरको वचन उहाँमा थिएन भने सम्भव त्यो बत्ती नै हुँदैन, त्यो उज्यालो हुँदैन। तर मैले चाहिँ धेरैवटा यस्तो जीवनहरू भेटेको छु जो उनीहरूले ईश्वरत्व चाहिँ पृथ्वीमा बाँचेको देखेको छु मैले। यस कारणले मलाई चाहिँ लोक चाहिँ के लाग्छ भने नि, त्यो स्पिरिचुअलिटी चाहिँ नि, त्यो अलौकिकता चाहिँ लौकिक नहोस्। हामीलाई सजिलो चाहिँ त्यो दिन हुन्छ जब हामी आत्माको दुनियाँलाई हाम्रो नेकेड आईले देख्ने मौका पाउँछौँ। अनि यही पृथ्वीमा हामीले त्यो देख्नुपर्छ, यही पृथ्वीमा हामीले त्यो जिउनुपर्छ। म इन्ड गर्दै गर्दाखेरि अनि प्रार्थनामा छौँ हामी, एउटा कन्क्लुड गर्दै गर्दाखेरि म तपाईँलाई के भन्छु भने, रिसेन्टली मैले एउटा बुक पढ्दै थिएँ, मलाई साह्रो घतमा गयो। त्यहाँ कसको एउटा बुक छ, त्यो बुकमा के लेखेको छ भन्दाखेरि प्राचीन पहिलो शताब्दीको मानिसहरू जो प्रभुमा जिए, त्यो पहिलो शताब्दीको मानिसहरू जो प्रभुसँग हिँडे, त्यो पहिलो शताब्दीको मण्डली जसले प्रभुलाई नजिकबाट चिने, उनीहरूले कुनै पनि ठुलो ठुलो बिल्डिङ र प्रोजेक्टहरू छोडेर गएन। यदि उनीहरूले छोडेर गयो भने रूपान्तरित जीवन, परिवर्तन भएको परिवार अनि परिवर्तन भएको राष्ट्र छोडेर गयो। कस्तो यो बाइबल हृदयमा। अहिले हामी ठुलो ठुलो बिल्डिङ छोड्नुको लागि दौडधुप गरिरहेको छौँ।
अहिलेको मण्डलीले हामीले सकेसम्म ठुलो ठुलो आउने पुस्ताले हेर्दै गर्दा थाहा गरोस् कि यो सिलगढीको सबभन्दा ठुलो बिल्डिङ चाहिँ मैले छोडेको हो भनेर हुन्छ नि मान्छेको हृदयमा। सेवकको पनि हृदयमा पछि पलाउँदै जान्छ अलिअलि माथि प्रभुले दिँदै गएपछि। सुरुमा त प्रभु यो सहरमा एउटा भाडामा बस्नु पाएको हुन्थ्यो भन्छ, बिस्तारै रहर पलाउँदै जान्छ, मान्छेले चिन्दै जान्छ, वचन बोल्नु पलाउँदै जान्छ, दुई चार आउँदै जान्छ। अनि यहाँ सानो टुक्रा आफ्नो भइदिए हुन्थ्यो भन्छ, अनि त्यो सानो टुक्रा अलिकति बढेको हुन्थ्यो भन्छ। अनि त्यसपछि यो टुक्रामा एउटा घर एक तले मात्रै भइदिए त हुन्थ्यो भन्छ। अनि प्रभुले एक तले त होइन, अलिकति दुईसम्म डेढसम्म भए त हुन्थ्यो। अनि अलिकति माथि माथि पुगिसकेपछि यो सहरको राजा चाहिँ मै भएको हुन्थ्यो। त्यो महत्त्वाकांक्षाहरू बढ्दै जान्छ। तर मलाई के चाहिँ मजाको चिन्ता बुझ्यो भने परमेश्वरसँग हिँडेको मान्छेले नि पृथ्वीमा भौतिक कुरा छोड्नु भनेर पनि नि उनीहरू स्पिरिचुअल इम्प्याक्ट छोडेर जाँदो रहेछ। त्यही भएर कहिले सबै मान्छेले ठुलो ठुलो चर्चहरू छोडेन, तर उनीहरूले साँच्चै परिवर्तित जीवनहरू छोड्यो, नेसन्सहरू छोड्यो। जब एउटा रिभाइभल सुरुमा इङ्ल्यान्डमा एउटा रिभाइभल आएको बेला त्यो इङ्ल्यान्डमा यस्तो रिभाइभल आयो भन्छ इतिहासले। त्यो रिभाइभल आउँदै गर्दा 3 बजे मान्छे सहरमा नआउने, उनीहरू चर्चमा गइहाल्थ्यो। घोडामा चढ्दै गर्दा एउटा हातले घोडाको करेली समातिरहेको छ, अर्को हातले उनीहरू बाइबल पढिराखेको छ। त्यहाँनिरको क्राइम रेट 0 भयो भने अनि त्यहाँको माथिको सरकारले एकचोटि कल गरेर त्यहाँको पुलिसहरूलाई भन्छ, किन तिमीहरूले अहिलेसम्म रिपोर्ट बुझाइराखेको छैनौ? अरे थुप्रो आउने रिपोर्ट, रिपोर्टै छैन, किन कसैले केही क्राइमै गरेको छैन। अनि उनीहरूले भनेछ त्यसो के गर्नु बसिरहेको तिमीहरू पुलिसहरू चाहिँ, तिमीहरू कामै छैन भने फर्केर आऊ। उनीहरू अर्को पेसा गर्नु सुरु गर्यो, पुलिसको कामै भएन। रिभाइभल आन्तरिक र मुसिङको मात्र होइन, तर रिभाइभल इम्प्याक्ट छोड्नुपर्छ। अनि हामीले कस्तो कुरा गर्छौँ रिभाइभल होइन, मान्छे यहाँदेखि उछिटेर कलेज लडाउने एक महिनासम्म त्यहीको मात्रै कुरा हुन्छ। बहिनी प्रभुको आत्मा आउनुभयो, उछिटेर त्यहाँनिर ग्रहण भयो, त्यसले के गरेको त्यो मान्छे? त्यस्तो थियो, पछि त फेरि खानु थालेछ भनेको त्यो रिभाइभल होइन नि त। एकचोटि परमेश्वरले हिर्काएपछि नि त्यो मान्छेको लाइफ लङ इम्प्याक्ट हुन्छ नि त, त्यो रियल रिभाइभल हो नि त। हाम्रो पालोमा जेन्युन एउटा परमेश्वरको मुख आउँदै गर्दा अहिलेसम्म मान्छे नखाइबसेका छ। अहिलेसम्म त्यो मान्छेहरू स्वतन्त्र भयो, अहिलेसम्म स्वतन्त्र छ, अहिलेसम्म पुलिस सेवाकामा। हिजो त्यो एकजना भाइ र मैले भेटेर राति उनीहरू खाना खानु बोलाएको थियौँ, मालदिप्सबाट उनीहरू आएको यङ केटाहरू हो। त्यो भाइले तपाईँलाई थाहा छ 7 घन्टा पहाडको यात्रा चाहिँ पछ्याएर त्यहाँ माथि पुगेछ ग्रहण गराउनुको लागि। किनभने तल गाउँमा एउटा वचन बोलेको थियो सानो एउटा घरमा, अनि त्यो वचन बोलिदिएको परमेश्वरको अनुग्रह हो खासमा त्यो चाहिँ, किनभने मैले पनि त्यति साह्रो हेक्का गरेन। एउटा आँधी आयो एक्कासी पटारिएर, अनि त्यो वचन बोल्दै गर्दाखेरि हामी पनि त्यति बेला यङ एजको जोस, त्यहाँको केटाहरूलाई मैले हेर केटा हो परमेश्वर शक्ति कस्तो हुन्छ, येशूको नाममा आँधी रोक्यो भनेको छ्याप्पै रोक्यो। उनीहरू पनि छक्कै पऱ्यो, म पनि छक्कै परेँ खासमा चाहिँ। अब मलाई त्यहाँ रोकिन्छ भनेर चाहिँ लागेको थिएन, तर मैले चाहिँ घोषणा नगरेँ। आँधी रोक्यो भने ट्याप्पै रोक्यो, उनीहरू छक्कै, मैले पनि छक्कै, तर अब छक्कै भएको जस्तो गर्नु भएन, देख्यौ भने मैले। अनि त्यहाँदेखि वचन राखेँ, प्रार्थना गरेँ, म निस्केर गएँ। त्यो भाइलाई पुरै लागेको रहेछ हृदयमा, म खतरा हुँदो रहेछ क्रिस्चियनिटी ल भनेर। अनि उसले म एउटा सुसमाचारको त्यो माथि पहाड छ, अनि त्यो पहाड चाहिँ लगभग लगभग हिँड्नेको लागि 6-7 घन्टा हो। अनि त्यो त्यहाँनिर गएर एउटा चर्च उद्घाटनमा होस्ट गर्नुपर्ने थियो। अनि होस्ट गरेँ मैले। अनि चर्च उद्घाटन सकेपछि त्यो भाइ पछाडि आएर भन्यो, दाजु म ग्रहण गर्छु, ग्रहण गराइदिनुहोस् न। अब मैले किन ग्रहण गर्नु थाहा थिएन, तर त्यो देखेर आधी रोकिएर देखेर चाहिँ ग्रहण गराइदिनुहोस्। अनि ग्रहण गराइदिएँ मैले। तर हिजो उसले के भनेको थियो भने उसले एउटा कुरा भनेको थियो, दाजु जुन ठाउँमा म छु मालदिप्स, त्यो ठाउँमा म्याक्सिमम् नेपालीहरूले माथिको केही पनि पाउँदैन भयो। ऊ चाहिँ अहिले म्यानेजर हो, एउटा इन्टायरली उसलाई त्यो जिम्मा दिएको छ। त्यो सासानो टापु हुन्छ, त्यो टापुको एउटा एरिया जिम्मा दिएको छ। जब उसको पढाइ पनि छैन, के पनि छैन, त्यो आँटैले सबै कुरा आउँछ भनेछ, आउँछ भनेछ। त्यो उयोमा इन्टरभ्यूमा के कफीहरू बनाउन आउँछ, सबै आउँछ, सबै आउँछ भनेछ। अनि गयो, गएर बिचरा कहिले कफी पनि देखेको छैन, बनाएकै छैन। अब अनि अर्को साथी रहेछ कफी बनाउने, अनि उसले भन्छ हेर तिमीलाई म अर्को सिकाउँछु, तिमी मलाई कफी बनाउनु सिकाऊ ल भनेछ। अनि पहिलोचोटि कफी मेसिन छोएँ। तर त्यो विश्वासैले, किनभने अब सबैजना उनीहरू सेवकैमा लागेको, लगभग 16-17 वर्षमा ग्रहण गरे, 14 कि 15मा ग्रहण गरे केटाहरू। अब घरमा एकदमै नाजुक स्थिति, गाह्रो छ, अनि हामीले नै लु केही समयसम्म यो बाहिर जाऊ भनेर अनुमति दियौँ अनि गयो। अनि उसले हिजो अस्ति के भन्यो भने दाजु त्यहाँनिर हतार मान्छे एक त माथि कोठा पुग्दै पुग्दैन, अर्को पनि मान्छेहरू टेम्पटेसन यति धेरै हुन्छ मालदिप्स भन्ने ठाउँ, त्यहाँनिर मान्छेहरू त्यत्तिकै लगभग प्युरिटीमा बाँच्नु सक्दैन। अनि उसले भन्यो यदि मेरो जीवनमा इन्काउन्टर नभएको हो भने यदि इनिसियल फेजेसको त्यो इन्काउन्टरहरू मैले नभेटेको हो भने, अनि अहिले पनि प्रभुसँग म नबसेको भने म सायद त्यो बेर गर्नु सकेन, म चुप्थेँ काहीँ कतै, किनभने इन्टायर त्यो होटल जिम्मा दिएको छ मलाई। अनि अहिले पनि त्यहाँको साउदीले खास निस्केर आउनु थियो, निस्केर आउनै दिएको छैन। त्यसको मतलब नै सुन्नुहोस्, इन्काउन्टर मात्रै हुँदैन, इम्प्याक्ट छोड्नुपर्छ। अब तपाईँ र मेरो मण्डलीमा यदि इन्काउन्टर आयो भने यसले समाजलाई इम्प्याक्ट छोड्यो भने के मजा भयो? समाजलाई यो मण्डलीमा इन्काउन्टर भएछ भन्ने कुरा चाहिँ तरङ्ग त्यहाँसम्म पुग्नु पर्यो नि त, झरेर तल भर्याउनु सक्यो भने के मजा भयो? अनि अहिले हाम्रो पुस्ताले आँसु चाहिँ बगाएको छन्, तर कहिलेकाहीँ अभिषेक पाउनुको लागि मात्रै बगाएको छ, स्वार्थी जस्तो लाग्छ कहिले कहिले। त्यो भएको कारणले more than a prophecy, more than a anointing, हामीले डल्लै यसो बोकेर हेर्नु चाहिँ रित्याउनुपर्छ। मैले लेटाको एउटा गाउँमा एकजना मान्छे चिनेको छु, त्यो मान्छे ब्याप्टिस्ट घरानाको हुनुहुन्छ, अनि हामीभन्दा सिनियर लिडर हो, त्यति साह्रो जानेको मान्छे होइन, सोझो। त्यहाँनिर सेवा गरेको 20 वर्षभन्दा ज्यादा भयो, मण्डली बढेको पनि छैन, किनभने अब घरै छैन ज्यादा, मण्डली बढेको पनि छैन, केही पनि भएको छैन, तर उहाँले कन्टिन्यू रूपमा सेवा गरिराख्नु भएको छ। अनि लेटाको इसाई समाजले गरेको हरेक कार्यक्रममा चिठी जाने बित्तिकै उहाँ आउने, अरू लिडरले आदर पनि छैन, अब हेर्दाखेरि नर्मल मान्छे जस्तो देख्छ, आदर पनि छैन, केही पनि छैन। यहाँसम्म पहिला हामी जुन चर्चमा थियौँ, सन्डे स्कुलको चिठी अब त्यो त पास्टरहरूलाई अब त्यो भूमिका कुरा गर्नुकै लागि मात्रै भए पनि पठाइन्छ नि त, तर त्यो चिठी सन्डे स्कुलको सानो मिटिङको लागि पनि आइपुग्ने क्या उहाँ, कोही अरू पास्टर नआउने, तर उहाँ आएर बसिराख्ने। मलाई कहिले काहीँ लाग्छ भने अभिषेक त तर ठुलो ठुलो त्यो स्टेजमा उभिएको भन्दा उहाँले ज्यादा पछि पुरस्कार पाउँछ होला स्वर्गमा, मलाई त्यो लाग्छ। किनभने हामीले जुन तरिकाले प्रभुलाई सायद बुझेका छौँ, त्योभन्दा कोही बेला प्रभु फरक सरप्राइजिङ हुन सक्नुहुन्छ। यो सहरहरूमा हामीले जसरी सुनेको छ प्रभुको बारेमा, सुनाइएको छ प्रभुको बारेमा, सम्भवतः हामीले इन्काउन्टर गरेको देख्ने त्यो 90% चाहिँ नहुनु पनि सक्छ। त्यतिखेर हामी प्रार्थनामा छौँ। मैले तपाईँलाई एउटै कुरा अनुरोध गरेँ, तपाईँहरू सिलगढी ठाउँमा हुनुहुन्छ, जहाँनिर वेस्ट बेङ्गालको नेपालको डल्लै देशभन्दा धेरै जनघनत्व यहाँनिर छ। यहाँनिर वक्ताहरूको खासमा वक्ताहरूको अभाव हुँदैन। उहिले एलीको पालामा चाहिँ वचन विरलै आउँथ्यो भन्छ, तर यहाँ चाहिँ वचन ज्यादाभन्दा ज्यादा, चाहिने भन्दा ज्यादा आयो भन्ने पनि हुनसक्छ। किनभने यो एरिया यति ज्यादा छ, अनि नेपाली जनघनत्व भएको एरिया, सेवकहरू ज्यादा भएको एरिया, तर सम्भवतः हरेक मण्डलीबाट एउटा यस्तो इन्काउन्टर निस्किनुपर्छ होला जमघटो, जसले चाहिँ सहरलाई असर गरोस्। केही समय हामी खडा हौँ। आफ्नो स्थानमा उभौँ।